नमस्कार, स्वागत छ दिव्य दृष्टि युट्युब च्यानलमा। हाम्रो च्यानलबाट हाम्रा प्रसारणहरू हेरिरहनुभएका हाम्रा आदरणीय दर्शकहरू, हामी धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताका विविध विषयमा वैज्ञानिक रूपले विवेचना गर्ने गर्दछौँ, आफ्ना पक्षहरू राख्ने गर्दछौँ, यानि शास्त्रका पक्ष र तथ्यहरूलाई हामी राख्ने गर्दछौँ। हामी हाम्रा मूल्य मान्यतासँग सदा सर्वदा आबद्ध र आधारित हुने गरेका छौँ। हाम्रा सबै कर्महरू सनातन धर्म दर्शनका मूल्य मान्यतासँग आधारित हुने गर्दछन्। विवाह, व्रतबन्ध, पास्नी, कपाल काट्ने, छेवर गर्ने जस्ता हरेक पक्षहरू हामी सशक्त बनेर शास्त्रीय विधि र पद्धतिद्वारा हामी जहिले पनि प्रयोग गर्ने गर्दछौँ। र अब मङ्सिर महिना प्रारम्भ भइसकेको छ। हामीले विवाहका लागि दुई मध्ये एक कुनै जेठो छ भने पनि उसको जन्म महिनामा विवाह नगर्ने शास्त्रमा प्रमाण लेखिएको छ भने जन्म महिनामा विवाह नगर्नु नै उत्तम मानिन्छ भनेर भन्न सकिन्छ। त्यस्तै व्रतबन्ध आदि जस्ता कुराहरूमा धेरै अन्यमनस्कता, धेरै प्रकारका दुविधाहरू हुने गर्दछन्। व्रतबन्ध जस्ता कर्महरू विशेष गरेर यो विद्या आरम्भ गर्ने कर्म भएका कारणले गर्दाखेरि हामीले गुरुकुलमा गएर व्रतबन्ध गर्ने अथवा आफ्ना सन्तानहरूलाई गुरुकुलमा, गुरुको आश्रममा लगेर व्रतबन्ध गर्ने परम्परा छ। कतिपय अवस्थामा ज्योतिषीहरूले, ज्योतिर्विदहरूले तपाईँको बच्चालाई व्रतबन्ध गर्दाखेरि घरमा गर्नु हुँदैन, बाहिर लगेर गर्नुपर्दछ भन्ने जस्ता कुराहरूका निर्देशन र निदर्शनहरू गर्ने गरेको पाइन्छ। परन्तु यो शास्त्रसम्मत विषय पक्कै पनि होइन। यद्यपि सबैको गुरुकुलमा लगेर नै व्रतबन्ध गर्ने गरिन्छ भने घरमा हुने या नहुने भन्ने कुराको केही पनि चाहिँ त्यस किसिमको उल्लेख कहीँ कतै पनि ज्योतिष ग्रन्थहरूमा पाइँदैन। त्यस कारणले गर्दाखेरि गुरुकुलमा अथवा घर बाहिर लगेर गर्दा पनि उपयुक्त हुन्छ र घरभित्रै आचार्यहरूलाई, गुरुहरूलाई बोलाएर दीक्षा आरम्भ गर्दाखेरि पनि उपयुक्त हुन्छ। शिक्षा आरम्भ गर्ने यो कर्म व्रतबन्धको कर्म गर्न सकिन्छ। अर्को कुरा विशेष गरेर साहित्यको अर्थात् विवाहको लगनको विषयमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। लगन सबैभन्दा जटिल र सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। त्यस कारणले गर्दाखेरि जस्तो यस वर्षको मङ्सिर महिनामा यानि 2074 सालको मङ्सिर महिनामा विवाहका केही लगनहरू छन्। यी लग्नहरूलाई विशेष गरेर हामीले अध्ययन गर्दाखेरि, हामीले बुझ्नु पर्दाखेरि लग्नहरू रात्रिकालीन जुन लग्नहरू छन् ती लग्नहरूलाई दिउँसै पनि विवाह गरिराखिएको हुन्छ। यो वास्तवमा गलत हो। त्यस कारणले गर्दाखेरि रात्रि लग्न हुँदाखेरि रात्रिकै लग्नमा विवाह गर्नुपर्दछ भने दिवा लग्नमा दिउँसै विवाह गर्नु उत्तम मानिन्छ। भने गृह प्रवेश आदि जस्ता कुराहरूमा खास गरेर जुन पञ्चाङ्गमा पात्रोहरूमा गृह प्रवेशका साइतहरू, घर पस्ने साइतहरू जुन निर्धारण गरिन्छन् ती साइतहरू विशेषतः के गर्ने गरिन्छ भने कलश चक्र जस्ता विषयहरूलाई जुराएर गर्नुपर्ने हुन्छ। कुम्भ चक्र जुरेका साइतहरू सुखद र शुभ मान्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पात्रमा उल्लेख गरिएका जुन साइतहरू छन् यी कलश चक्र जुरेका साइतहरू हुन्छन् र त्यसमा चाहिँ गृह प्रवेश आदि कर्म गर्नु उत्तम मानिन्छ। कलश चक्र रहित चाहिँ साइतहरूमा घर गृह प्रवेश त गर्न सकिन्छ, तर कलशलाई स्थापन गर्ने, कलश चक्र जुराएर स्थापन गर्ने जुन महत्त्वपूर्ण कुरा नहुन पनि सक्दछ। त्यसले गर्दाखेरि गृह प्रवेशको र वास्तु पूजनको पूर्णता प्राप्त हुँदैन। त्यसकारणले पूर्णता प्राप्तिका लागि हामीले उचित मुहूर्तमा विवाह पनि गर्नुपर्दछ। अब लग्नदान, लग्नगोदान, लग्नदान र कन्यादानको चाहिँ प्रमुख लग्नका रूपमा विवाहमा लग्नलाई मानिन्छ। त्यस कारणले गर्दाखेरि उचित समयमा विवाह पनि गर्नुपर्दछ। व्रतबन्धमा हामीले भिक्षादानको समयलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिइराखेको हुन्छ। हामीले बोलाउने पठाउने निम्तो कार्डहरू जति छन् यी सबैमा भिक्षादानको समय भनेर विशेष गरेर लेखिन्छ। परन्तु व्रतबन्धको लग्न जुन छ, यो व्रतबन्धको लग्नमा भिक्षादान भन्दाखेरि पनि मन्त्रदानको जुन लग्न हुन्छ त्यो महत्त्वपूर्ण मानिन्छ र मन्त्रदानको लग्नलाई पनि उचित रूपले राख्नु उपयुक्त मानिन्छ। आज हामीले दिव्यदृष्टि युट्युब च्यानलका माध्यमबाट हामीले लग्नका मुहूर्तका साइतहरूका केही विषयमा चर्चा गऱ्यौँ। आगामी दिनहरूमा हामी यस्तै यस्तै विशेष विशेष विषयहरूमा चर्चा गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।